नायिका रेखा थापाले प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ संकेत गर्दै काउन्टरकै पारामा आफू राजनीतिमा असफल नभएको दावी गरेकी छिन्। नेपाली रेडियो नेटवर्कको कार्यक्रम नेपाली बहसमा ऋषि धमलासँग कुरा गर्दै थापाले आफू छिट्टै भविष्यमा धेरै नै सफलता पाउने योजना बनाइरहेको उल्लेख गरेकी हुन्। चुनावमा महिलालाई प्रत्यक्षतर्फ नलडाई समानुपातिकमा मात्रै राखिएको प्रति उनले असन्तुष्टि व्यक्त गरेकी छिन्। आफू जस्ता धेरै नारीहरू जो देशको नेतृत्व गर्ने क्षमता राख्ने उल्लेख गर्दै उनले भनिन्, म प्रधानमन्त्रीको लायक छु, भएरै छाड्छु। उनले थप्दै भनिन्, लेखेर राख्नुहोस्, म बहुत सफल हुन्छु, म 100% कुनै बेला यो देशको नेतृत्व गर्ने ठाउँमा पुग्छु। कोटा वा किस्तीमा दिएको पदले नभई आफ्ना क्षमताका आधारमा प्रतिस्पर्धा मार्फत आफू देशको नेतृत्व तहमा पुग्ने दाबी थापाले सार्वजनिक रूपमै गरेकी छन्। पहिला प्रचण्ड निकट, अहिले पशुपति शमशेर राणा निकट यसरी पार्टी फेर्दै हिँड्ने मान्छे कसरी क्षमतावान हुन्छ भन्ने प्रश्नमा थापाले कूटनीतिक जवाफ दिँदै भनिन्, प्रचण्ड पनि यही देशका नागरिक हुन्, पशुपति शमशेर पनि यही देशका नागरिक हुन्। म विदेशी मान्छेसँग त छैन नि, जोसँग नजिक भए पनि देशकै लागि केही गर्ने चाहना भएको उनको दावी छ।